Sponsored by
देशको मेरुदण्ड जगदम्बा steel.
Score the real goal खेल्नुभयो त?
वाइवाई ज्ञानज्योति पुस्तकालय।
LG Refrigerator. Let's create wonderful health.
Sakha TMT फलामे छड छड छड।
LG Ultra HD TV.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Accuracy, balance, credibility, यो हो एबिसी टेलिभिजन। म राजन पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्गता खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। मानिसको जीवन अमूल्य छ। यो अमूल्य जीवन बचाउनका लागि अनेकौं उपाय गरिन्छ। जतिसुकै ठूलो रोग किन नलागोस्, आफ्नो परिवारको सदस्यको जीवन बचाउनका लागि मानिस आफै बेचिन समेत तयार हुन्छ। यो मानवीय मनोविज्ञान पनि हो। पछिल्ला दिनमा घातक रोग लाग्ने क्रम बढेको छ नेपालमा। तीमध्ये मृगौला रोग एउटा हो। मृगौला रोगबाट बचाउन चिकित्सकहरू मृगौला प्रत्यारोपण गर्छन्, तर यो प्रत्यारोपण यति महँगो छ कि उपचार गर्दा गर्दा परिवारको उठीबासै लाग्ने अवस्था आइपुग्छ। मृगौला प्रत्यारोपण जति जटिल छ र महँगो छ, त्योभन्दा जटिल मृगौला प्राप्त गर्न छ। कानुन त मृगौला बेच्न पाइँदैन, तर मृगौला बेच्ने र तस्करी गर्नेको जालो फैलिँदो छ समाजमा। परिवारका सदस्यले डाक्टरको रोहबरमा दस्तखत गरी मृगौला दान दिन सक्छन्, तर अर्को व्यक्तिबाट मृगौला लिन वर्जित छ। तस्करहरू भने गरिब जनतालाई छानी छानी मृगौला तस्करी गर्न बाध्य बनाउँछन्। पैसाको अभावमा छटपटिएका गरिब त्यही मृगौला बेचेरै भए पनि गर्जो टार्ने सम्झिन्छन्। मृगौला बेच्छन्, तर पछि पछुताउँछन्। आजकल त मृगौला बेच्ने स्वयं पनि तस्करहरू बन्न थालेका छन्। दर्शकवृन्द, मृगौला तस्करीको हब बनेको छ काभ्रेको होक्से र आज हामी यही मृगौला बैङ्क बन्दै गरेको होक्सेको अपरेसन गर्दैछौँ कार्यक्रम बिग न्युजमा।
काभ्रेमा मृगौला बेच्नेको खतरनाक जालो। बैंक बन्दैछ होक्से मृगौला व्यापारको। मृगौला बेच्नेहरू स्वयं बन्दैछन् तस्कर। मृगौला बेच्नेहरू थदिँदैछन् पल पल।
काभ्रे जिल्लामा मृगौला बेचबिखनका घटना दिन प्रतिदिन बढिरहेका छन्। राजधानी नजिकैको काभ्रे जिल्ला मानव अङ्ग बेचबिखनमा निकै कहलिएको छ। जिल्लाको पाँचखाल नगरपालिका स्थित होक्से गाउँ मृगौला बेच्ने गाउँको रूपमा परिचित छ। बैंक अफ किडनीको नामले चिनिएको होक्सेसँगै ज्याम्दी, जैसीथोक, बालुवा, अनेकोट, मथुरापाटी, फुलबारी, पाँचखाल लगायतका ठाउँहरूमा मानव अङ्ग बेचबिखनसँगै मानव बेचबिखन बढ्दो छ।
भारत मद्रास अस्पतालमा मृगौला बेचेका काभ्रे होक्सेका 52 वर्षीय छन्द दर्जीको मृत्यु भयो। 52 वर्षमा दर्जीले मृगौला बेचेकै कारण ज्यान गुमाए। तस्करको फन्दामा परेर मृगौला बेचेका उनले हामीसँग मृगौला बेच्नुको बाध्यता यसरी सुनाएका थिए।
अब मलाई अब म पहिला पनि घुमिरहेको मान्छे, मलाई इन्डियामा जाउँ भनेर लिएर गएँ। लिएर गएपछि वा मलाई रास्ता यिनीहरू फकाइदिए बम्बई। बम्बई गएपछि फर्केर आउनु सकिएन। अनि नसकेपछि दिनु पऱ्यो नि, अर्का खर्चमा गएपछि बाध्य त त्यो पऱ्यो कि।
ठगाएर लग्यो, अनि त्यसपछि मृगौला दियो, अनि घर फर्की भने जस्तो भयो।
आर्थिक अभावको कारण मृत्यु भएका दर्जीको काजक्रियाको लागि स्थानीयले चन्दा सङ्कलन गर्दैछन्।
तस्करहरूले उनलाई सित्तैमा भारत घुम्न लगिदिने प्रलोभन देखाएर भारत पुर्याएका थिए। भारत पुगेपछि धेरै खर्च भयो। लहैलहैमा भारत घुम्न गएका दर्जीलाई तस्करहरूले भारत घुम्न लागेको खर्च तिर्न दबाब दिए। उनीसँग पैसा नभएको थाहा पाएका तस्करहरूले पैसाको बदलामा मृगौला मागे। उनीसँग कुनै विकल्प थिएन र मद्रास अस्पतालमा किडनी बेच्न बाध्य भए। मृत्यु हुनुअघि दर्जीले हामीसँगको कुराकानीमा काठमाडौँ पुतली सडकमा बस्ने देवीलाल भन्ने व्यक्तिले भारत पुर्याएर मृगौला बेच्न बाध्य बनाएको खुलासा गरेका थिए।
यी पुतली सडकमा घर थियो उसको, मैले चिनेको थिएँ, उसले लिएर गयो। देवी लामा भने पुतली सडकदेखि तल्लोपट्टि ठुलो अफिस थियो।
बाचुन्जेल दर्जीले पीडा खेपे। अल्पायुमा मृगौलाका कारण उनको निधन भयो। दर्जीको जस्तै पीडा छ स्थानीय कृष्ण बजगाईको पनि। बजगाईलाई पनि तस्करहरूले विभिन्न प्रलोभन देखाएर भारत पुर्याएका थिए। काभ्रे सदरमुकाम धुलीखेलभन्दा करिब 15 किलोमिटरको दूरीमा पर्ने पाँचखाल नगरपालिका वडा नम्बर 6 होक्से बजारका 150 स्थानीयको अवस्था दर्जी र बजगाईको जस्तै छ। दलालको प्रलोभन र षड्यन्त्रमा मृगौला बेचेकाहरू समाज परिवारबाट अपहेलित भएर जीवन बिताइरहेका छन्। दुःख भुलाउन रक्सी उनीहरूको सहारा बनेको छ। मृगौला बेच्नेहरूको शारीरिक तथा आर्थिक अवस्था कमजोर छ। गरिबी र अभावका कारण मृगौला बेचेपछि उनीहरूको स्वास्थ्यमा गम्भीर असर पर्न थालेको छ। मृगौला झिकेपछि भारी बोक्न नसकिने, मृगौला झिकेको ठाउँमा पोल्ने, दिशा र पिसाबमा रगत आउने, शरीरका विभिन्न अङ्ग सुनिने र श्वास फेर्न गाह्रो हुने समस्या हुने उनीहरू बताउँछन्।
अलिअलि गाह्रो त गाह्रो हुँदो रहेछ, यस्तो चर्सिने अनि दुख्ने हुँदो रहेछ। अब भने जस्तो काम गर्न नसकिने त्यस्तै हुँदो रहेछ, चसक चसक गरिरहँदो रहेछ।
गरिबीको फाइदा उठाउँदै मृगौला तस्करहरूले प्रलोभनमा पारेर मृगौला बेचेका स्थानीयले रोग भुलाउन औषधिका रूपमा रक्सी सेवन गर्न थालेका छन्। तस्करहरूको जालोमा परी मृगौला बेच्नेहरू अहिले दैनिक रक्सी खाएर आफ्नो पीडा भुलाउने गरेको स्थानीय कृष्ण घिमिरे बताउँछन्।
उसको दाजु पनि मऱ्यो, अब भाइ पनि त्यस्तो मृगौला ड्यामेज भएर अहिले चाहिँ नि कता हस्पिटलतिर कहाँ छ। बाउ चाहिँ यहाँ बाह्रमा नरक्सी भयो भने धोक्छ, डङरङ डङरङ लड्छ।
ब्याङ्क अफ किडनीको नामले चिनिन्छ होक्से बजार। यस्तै काभ्रेको ज्याम्दी, जैसीथोक, बालुवा, अनेकोट, मथुरापाटी, फुलबारी, पाँचखाल लगायतका गाविसमा पनि मृगौला बेच्नेहरूको संख्या उल्लेख्य छ। पछिल्लो तथ्याङ्क अनुसार होक्सेमा 112, पाँचखालमा 102 र ज्याम्दीका 56 जनाले मृगौला बेचेका छन्। होक्सेमा एउटै परिवारका 7 जना सदस्यहरूले समेत मृगौला बेचेका छन्। होक्सेका रामकुमार ठकुरीको घरमा 7 जनाले मृगौला बेचेका हुन्।
यो कतिजना छन् तपाईँको घरमा चाहिँ?
7 जना।
2059 सालमा रामकुमारका बुबा कृष्णबहादुर ठकुरीले पैसाका लागि मृगौला बेचेका थिए। ठकुरीको मृगौला बेचेकै कारण 3 वर्ष अगाडि मृत्यु भयो। रामकुमारको दिदी शान्ति थापा, भिनाजु अशोक थापा मगर, भाइ श्याम ठकुरी, बहिनी इन्दिरा थापा र दिदी पुना दाहालले पनि मृगौला बेचिन्। मृगौलाका कारण होक्सेका कृष्ण ठकुरी र महादेव स्थानका सुब्बा सापकोटाको समेत मृत्यु भइसकेको छ। प्रहरीले तुलनात्मक रूपमा पहिले भन्दा मृगौला बेचबिखन कार्य कम भएको दावी गरेको छ, तर जिल्लाका 10 गाविस मृगौला प्रभावित भएको अनुमान छ। पीडितहरूले मृगौला तस्कर विरुद्ध उजुरी नगर्दा नियन्त्रणका लागि कठिन भएको जिल्ला प्रहरी कार्यालय प्रमुख पूजा सिंह बताउँछिन्।
मलाई लाग्दैन कि त्यहाँबाट चाहिँ मुस्किलले चाहिँ वकिङ गऱ्यो भने पनि 1 घन्टामा पुगिन्छ र गाडीहरूमा गयो भने त 10 मिनटभित्र 7-8 मिनटमा चाहिँ पुग्ने ठाउँ छ। भनेपछि त्यति नजिक भएको प्रहरी युनिटमा पनि खबर नगर्नु भनेको त अब अज्ञानतै नभनौँ, यो त कस्तो चाहिँ आफ्नो राइट्सहरू, आफ्नो चाहिँ जुन एक्जिस्टिङ लहरूको बारेमा जानकारी नै नहुनु भन्ने कुराहरू जस्तो मलाई लाग्छ। र मैले अहिले पनि के भन्छु भने मोर यो निड छ कि एनजिओहरू, आइएनजिओहरू त्यो एरियाहरूमा फोकस गरेर अलिकति अवेरनेसहरू रेज गर्ने चाहिँ कार्यक्रमहरू, क्याम्पेनहरू त्यहाँ गर्नु जरुरी छ। पर्याप्त हामीले प्रहरीहरूले गरिरहेछौँ, हामीले टाइम टाइममा, किनभने त्यो त हाम्रो प्रोन भिलेज भइसकेको छ। 3टा केस एउटै भिलेजबाट रेजिस्टर हुनु भनेको त हामी त्यहाँ फोकस छौँ। अलिकति पनि सूचना आउने बित्तिकै हामी त्यहाँ चाहिँ जान्छौँ, हामीले चाहिँ तुरन्त प्रहरी चाहिँ त्यहाँ चाहिँ पठाउँछौँ।
रहरमा र करमा मृगौला बेच्ने 300 भन्दा बढी छन् काभ्रेमा। ABC reporter Dinesh Ghimire, काभ्रे।
आर्थिक समस्याका कारण मृगौला तस्करहरूको प्रलोभन र लहै लहीमा लागेर मृगौला बेच्ने गाउँभरि छन्। गरिबीले मृगौला बेच्नेहरूको परिवारमा गरिबी उत्तिकै छ। मृगौला तस्करहरूको चर्चा सर्वत्र छ, तर नियन्त्रण हुन सकेको छैन। मृगौला व्यापार कसरी हुन्छ, रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। आर्थिक अवस्था कमजोर भएका काभ्रे होक्से र आसपास क्षेत्रका स्थानीयलाई तस्करहरूले एउटा मृगौला बेच्दा केही हुँदैन भन्दै फकाउँछन्, मानेनन् भने धम्काउँछन्। तस्करहरूले एउटा मृगौला बापत 60,000देखि 2 लाख रुपियाँसम्म दिने प्रलोभन देखाउँछन्, तर मृगौला झिकेपछि कबुल गरेको भन्दा निकै कम मात्र पैसा दिन्छन्। यता तस्करहरूले एउटा मृगौलाबाट 10 लाख रुपियाँसम्म लिने गर्छन्। कसरी फसाउँछन् तस्करहरूले सोझा जनतालाई, हेरौँ यो रिपोर्टमा।
गाउँकै दलाल मार्फत काठमाडौँका विभिन्न निजी तथा सरकारी अस्पतालहरूमा रगत जाँच गरिन्छ र भारतका विभिन्न अस्पतालहरूबाट मृगौला झिकिन्छ। भारतको तामिलनाडु, चेन्नई, मद्रास, लखनऊ, चण्डीगढ लगायतका अस्पतालबाट मृगौला निकालिन्छ। मृगौला बेच्नेहरूलाई दलालले न्यूनतम 60,000देखि 1,80,000सम्म दिने बाचा कस्छन्, तर मृगौला झिकेपछि तस्करले कबुल गरे अनुसारको पैसा दिँदैनन्। तर तस्करहरूले एउटा मृगौला बेचे बापत 10 लाख रुपियाँसम्म लिने गर्छन्। तस्करहरू सानो सहयोगले अर्काको जीवन बच्छ, एउटा मृगौला बेचेर मरिँदैन भन्दै फकाउने गरेको र नमाने मार्नेसम्मको धम्की दिने गरेको पीडितहरू बताउँछन्।
मलाई लगे उहाँ चाहिँ नि यो के भन्ने ठाउँ हस्पिटलमा मलाई लगे, लगेर एउटा मान्छेलाई जिम्मा दिए। हेर्नुहोस्, म त बदम चारमाना बेचेर खाएको मान्छे, म त जीवन बेचेर खानु पर्दैन, मेरो घर खेत नभएको मान्छे हो र यो 4 दिन यस्तै दिन कटाउनको लागि मनको ऊ गर्नलाई पो आएको म त भनी म त्यसै टुई टुई हिँडेँ म।
मृगौला तस्करीमा चिकित्सकको समेत मिलोमतो हुन्छ। मृगौला प्रत्यारोपण गर्नुपर्ने बिरामीलाई मृगौला आवश्यक परेपछि बिरामीका आफन्त वा बिरामी आफै अस्पताल पुग्छन्। मृगौला पीडितहरूका अनुसार चिकित्सकहरूले मृगौला तस्करको नम्बर दिन्छन् र आवश्यकता अनुसार मृगौला र रगतको समूह मिल्ने व्यक्तिको खोजीमा दलालहरू लाग्छन्। मान्छे भेटिएपछि दलालले विभिन्न प्रलोभनमा पारी मृगौला निकाल्छन् र मृगौला प्रत्यारोपण गराउनेबाट 2 देखि 10 लाख रुपियाँसम्म लिने गर्छन्। मृगौला तस्करी गर्ने दलालहरूले एउटै घरको मान्छे भएको प्रमाण जुटाउन नक्कली नागरिकता बनाउनेदेखि सम्पूर्ण आवश्यक कागजात आफै जुटाउँछन् अनि भारतको मद्रास, चण्डीगढ, गङ्गाराम, एपोलो जस्ता अस्पतालमा लगेर मृगौला निकाल्छन्। अहिले नेपालकै अस्पतालमा मृगौला प्रत्यारोपण हुन थालेपछि मृगौला तस्करहरू सलबलाएका छन्। राज्यले ठोस नीति अवलम्बन नगरेसम्म मृगौलाको अवैध कारोबार नियन्त्रण हुने सम्भावना न्यून छ। होक्से मृगौला बेच्ने गाउँको रूपमा जति परिचित हुँदैछ त्यति नै मृगौला बेच्ने दलालहरू पनि सक्रिय हुँदैछन्। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा होक्से गाउँ मृगौला बेच्ने गाउँको रूपमा चर्चित भए पनि सरोकारवाला थाहा नपाए झैँ गर्छन्। होक्सेमा 2049 सालदेखि मृगौला तस्करहरूको चलखेल सुरु भएको हो। ABC reporter Dinesh Ghimire, Kavre.
मृगौला बेच्न जाँदा मृगौला तस्करहरू चिनेपछि मृगौला बेच्नेहरू नै दलाल समेत बन्ने गरेका छन्। तस्करहरूले मृगौला बेच्दा आवश्यक पर्ने नागरिकता र अन्य कागजपत्र आफै बनाउँछन् र भारतका विभिन्न अस्पतालबाट मृगौला निकाल्छन्। यसरी गैर कानुनी रूपमा मृगौला बेच्न बाध्य बनाउनेहरूलाई कस्तो कारबाही हुन्छ, कानुनी उपचार के छ, रिपोर्ट सहित आउनेछौँ केही बेरको ब्रेकपछि। कानुनमा मानव बेचबिखन तथा ओसार पसार ऐन 2064 अन्तर्गत 10 वर्ष कैद र 2 देखि 5 लाख रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। सरकारले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 ल्याउनुभन्दा पहिले मानव अङ्गभन्दा महिला बेचबिखन भनेर बुझिन्थ्यो। महिलालाई भारतको कोठीमा लगेर बेच्ने कार्यलाई महिला बेचबिखन भनिन्थ्यो। तर मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 ले फराकिलो परिभाषा गर्दै महिला बेचबिखनलाई मात्र नभएर वैदेशिक रोजगार, मानव अङ्ग बेचबिखन, घरेलु श्रमका रूपमा बालबालिका लैजानु लगायतलाई पनि मानव बेचबिखनको कार्यभित्र समावेश गरेको छ।
मानव बेचबिखन तथा ओसार पसार ऐनले पीडकलाई कानुनी सजाय र पीडितलाई न्यायसहितको क्षतिपूर्ति दिलाउने प्रश्न पारेको छ। सरकारले ऐनको नियमावली 2065, राष्ट्रिय कार्ययोजना 2068, कार्यान्वयन कार्ययोजना 2071 को साथै विभिन्न मापदण्ड र निर्देशिकाहरू कार्यान्वयनमा ल्याएको छ। नेपाल सरकारले महिला तथा बालबालिका बेचबिखन विरुद्धको सार्क महासन्धिलाई प्रतिनिधि सभाबाट अनुमोदन गरेको दिन 2063 साल भदौ 20 गतेदेखि प्रत्येक वर्ष भदौ 20 गतेलाई मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस मनाउँदै आइएको छ। त्यस्तै संयुक्त राष्ट्रसङ्घको साधारण सभाले जुलाई 30 का दिनलाई मानव बेचबिखन विरुद्धको विश्व दिवस पनि मनाउँछ। देशभर विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूले पनि मानव बेचबिखन विरुद्धको विभिन्न क्रियाकलाप सञ्चालन गरिरहेका छन्। मानव बेचबिखन तथा ओसार पसार ऐन 2064 मा मानव अङ्ग बेचबिखन गर्नेलाई 10 वर्ष कैद सजाय र 2 देखि 5 लाख रुपियाँसम्म क्षतिपूर्ति तिर्नुपर्ने व्यवस्था गरेको छ। यस्तै मानव बेचबिखनमा संलग्नहरूलाई 20 वर्ष कैद र 2 लाख जरिवाना हुने कानुनी व्यवस्था छ। तर कानुनअनुसार कारवाही हुन उजुरीको प्रक्रिया समेत नआउने गरेको प्रहरी अधिकारीहरू बताउँछन्।
यति मान्छेहरूले तिनीहरूलाई चाहिँ गलत इन्फर्मेसन दिन्छ। के भन्छ भने तिमीहरूको बारेमा पीडितहरूले नै तिमीहरूको बारेमा विभिन्न चाहिँ डकुमेन्ट बनाउँछ, पत्रकारहरूले लेख्छ, डलरको खेती गर्छ, अनि तिमीहरूले के पनि पाउँदैन भनेर चाहिँ एग्रेसिभ बनाएको छ उनीहरूलाई। तपाईँले आफै फिल गर्नुभयो, जानुभयो, कसैले कुरा गर्न मानेन। त्यस्तै हामी प्रहरीलाई पनि पठाउँदाखेरि अब यो प्रतिवादीहरू हामीलाई पनि यो दुईटा जुन फरार प्रतिवादीहरू छन् तिनीलाई पक्राउ गर्न हामीलाई पनि च्यालेन्ज छ। हामीले पनि सबै ठाउँमा चाहिँ लेखिरहेछौँ, सबै ठाउँमा गरिरहेछौँ, हामीले पत्रचारहरू गरिरहेछौँ, हामीले मान्छे गरिरहेछौँ, प्लेन क्लथमा मान्छे हामीले खटाउँछौँ कि हामीले चाहिँ यसलाई चाहिँ पक्रिन सकौँ र यसलाई कानुनको दायराभित्र ल्याउँ, पक्राउ गरेर अदालतमा चाहिँ बुझाउँ भनेर चाहिँ हामीलाई पनि यो एउटा चुनौती छ। तर मान्छेले चाहिँ इन्फर्मेसनै दिँदैन।
काभ्रेमा 20 वर्ष पहिलादेखि मृगौला बेचबिखन भइरहेको छ। अरनिको राजमार्गको 1 किलोमिटर उत्तरमा पर्ने होक्सेको कुरे गाउँमा तस्करहरूले राज गरिरहेका छन्, तर प्रहरी कार्यालयमा उजुरी पर्ने गरेको छैन। पीडितहरूले मृगौला तस्कर विरुद्ध उजुरी नपरेकाले नियन्त्रण गर्न कठिन भएको जिल्ला प्रहरी कार्यालयकी प्रमुख पूजा सिंह बताउँछिन्। काभ्रे प्रहरीले 2069 साल चैतमा मानिसको अङ्ग बेचबिखनमा संलग्न मुख्य अभियुक्त होक्से बजार गाविस वडा नम्बर 1 का स्थानीय प्रेमबहादुर बजगाईसहित 10 जनालाई पक्राउ गरे पनि पर्याप्त प्रमाणको अभावमा धेरैजनालाई कारबाहीबाट उन्मुक्ति दिएको थियो। बजगाईको बयानका आधारमा प्रहरीले संलग्न अन्य व्यक्तिहरूलाई समेत पक्राउ गरेको थियो। तस्करीको आरोपमा पक्राउ पर्नेहरूमा काभ्रे पनौतीका मनोज रावत, नुवाकोट मदनापुर 1 का पुना ठकुरी, मिना दाल भन्ने मिना दर्जी, सोही स्थानकै कृष्णबहादुर दर्जी, ललितपुर उपमहानगरपालिका 21 का सचिन महर्जन, ललितपुरकै सानुलाल महर्जन, तनहुँ मिलङ्गु 3 का कुमार अधिकारी, काभ्रे 4 का सुमन श्रेष्ठ र काभ्रे 5 खाल 6 का राजन दर्जी र विनोद ढकाल थिए। त्यतिखेर पक्राउ परेका अधिकांश व्यक्तिहरूले आफ्नो मृगौला समेत बेचेको पाइएको थियो। मृगौला बेचेपछि उनीहरूले तस्करहरूसँग मिलेर अन्य व्यक्तिको समेत मृगौला बेच्ने गरेको तथ्य सार्वजनिक भएको थियो। होक्से मृगौला बेच्ने गाउँको रूपमा जति परिचित हुँदैछ त्यति नै मृगौला बेच्ने दलालहरू पनि सक्रिय हुँदैछन्। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा होक्से गाउँ मृगौला बेच्ने गाउँ ब्याङ्क अफ किडनीको रूपमा चर्चित छ। मृगौला बेच्न जाँदा मृगौला तस्करीहरू चिनेपछि मृगौला बेच्नेहरू नै स्थानीय दलाल बनेका छन्। मृगौला बेच्नेहरूलाई लाने अधिकांश व्यक्तिहरू स्थानीय नै हुन्। तस्करहरूले गाउँलेहरूको नक्कली नागरिकता बनाउँदै आफन्त देखाएर मृगौला बेच्न लैजाने गरेका छन्। गैर कानुनी रूपमा मृगौला बेचबिखन भए पनि प्रशासनिक निकाय आँखामा पट्टी बाँधेर बसेको छ। मृगौला बेचबिखन भइरहेको थाहा पाए पनि बिरालो बाँधेर श्राद्ध भन्ने उखान जस्तै उजुरी नआएको भन्दै प्रशासनले रोकथामका लागि केही पहल गरेको छैन। ABC reporter Dinesh Ghimire, Kavre.
मृगौला तस्करको जालो गाउँदेखि सहरसम्म फैलिएको छ। तस्करको समूहमा गाउँका स्थानीयदेखि चिकित्सक र उच्च घरानाका व्यक्ति समेत छन्। तर पनि प्रहरीले सामान्य व्यक्ति बाहेक मृगौला तस्करी गर्ने गिरोहका नाइकेलाई भने समात्न सकेको छैन। अझ आधुनिक प्रविधिसँगै मृगौला बेचेकाहरूले प्लास्टिक सर्जरी गर्न थालेपछि मृगौला बेचबिखनको अवस्था झन भयावह बनिरहेको छ। पहिला पहिला मृगौला बेच्नेहरूको सर्जरी गरेको घाउ घर परिवारका अन्य सदस्यले बाहिर देखेपछि घटना बाहिर आउँथ्यो। तर अहिले प्लास्टिक सर्जरी गरिने हुँदा मृगौला बेच्नेहरूको तथ्याङ्क बाहिर आउन सकिरहेको छैन। मौलाउँदै गरेको मृगौला तस्करी र चलिरहेको मृगौला तस्करको राजलाई सम्बन्धित पक्षले बेलैमा नियन्त्रण नगर्ने हो भने मानव अङ्ग बेचबिखनको भयावह अवस्था आउने निश्चित छ। अपरेसन आसकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
देशको मेरुदण्ड जगदम्बा steel.
Score the real goal खेल्नुभयो त?
वाइवाई ज्ञानज्योति पुस्तकालय।
LG Refrigerator. Let's create wonderful health.
साखा टिएफटी फलामे छड छड छड।
LG Ultra HD TV.
Lakshmi steel, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।